विभिन्न तर्क वितर्कहरू भइरहेको अवस्थामा राष्ट्रपति पौडेल स्वयंसँग राष्ट्रपतिसँग अन्तर्निहित विभिन्न अधिकारहरू र एकदम धेरै अधिकारहरू हुने कारणले गर्दाखेरि हरेक कुराहरू कानुनमा संविधानमै लेख्नुपर्छ, राष्ट्रपतिका अधिकारहरू त्यसरी व्याख्या गर्न पर्दैन भन्ने खालको राय संविधानविदहरूले दिएका थिए। हिजो बेलुका पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति पौडेलको निमन्त्रणामा शीतल निवास पुगेका थिए र उनीसँगै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन पनि त्यहाँ पुगेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र उनीहरू शीतल निवास पुगेपछि राष्ट्रपति कार्यालयबाट काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्मालाई पनि बोलाइएको थियो। राति 11 बजे उनीहरूलाई कार्यालयबाट बोलाइएपछि फरक फरक ठाउँमा रहेका उनीहरूले टेलिफोन मार्फत नै पार्टीको मत राखेका थिए। र हामीले बुझेअनुसार, हामीले पाएको जानकारी अनुसार काङ्ग्रेस नेताहरूले अहिले उत्पन्न परिस्थितिमा नयाँ सरकार गठनका लागि सहयोग गर्न पार्टी तयार रहेको सन्देश दिएका थिए, तर त्यसका लागि संसद विघटन नगरी कार्कीलाई अघि बढाउने बाटो खोज्नुपर्ने बताएका थिए। र यता प्रचण्डले समेत कार्कीलाई अघि बढाउने सन्दर्भमा आफूहरू सकारात्मक रहेको, तर काङ्ग्रेसले आफ्नो धारणा स्पष्ट पार्नुपर्ने, स्पष्ट पारेको खण्डमा सहज हुने भनेर नेकपा माओवादी केन्द्रले सङ्केत गरेको थियो र संविधानकै फ्रेमभित्र रहेर नै अगाडि बढ्नुपर्ने उनीहरूको मत थियो। र यता जेनजीको कुरा गर्ने हो भने जेनजी प्रतिनिधिहरूले चाहिँ संसद विघटन नगरी बाँकी प्रक्रिया अघि बढ्न नसक्ने अडान राख्दै आइरहेका छन्। र संसदमा भएका व्यक्तिहरू लामो समयदेखि सत्ताकै वरिपरि र शक्तिकै वरिपरि भएको कारणले गर्दाखेरि विश्वास गर्ने आधार नबनेको भनेर जेनजी प्रतिनिधिले यो संसदप्रति विश्वास नरहेको कारणले गर्दाखेरि फेरि जनतामै जानुपर्ने भन्ने उनीहरूको माग रहेको छ। र जेनजीले नै आफ्नो आदर्श मानेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत सामाजिक सञ्जाल मार्फत दुई पटक संसद विघटन बिना वार्ता हुँदैन, वार्तामा नबस्न भनेर उनले सामाजिक सञ्जालमै लेखेका थिए। यो कारणले गर्दाखेरि पनि जेनजी प्रतिनिधिहरूलाई सामाजिक सञ्जाल विघटनको एउटा मुख्य आफ्नो अडान कायम राखिरहेका छन्। र जेनजी आन्दोलनमा देखिएका विभिन्न समूहका प्रतिनिधिहरूले पनि संसद विघटन नै आफूहरूको बटम लाइन भएको भनेर बताइरहेको अवस्था छ। र यस्तो परिस्थितिमा राष्ट्रपति पौडेलले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालसँग समेत परामर्श गरेको बुझिएको छ। र जेनजीसँग वार्ताका लागि सहजीकरण गराएको नेपाली सेनाले चाहिँ संसद रहने या नरहने बारे अहिलेसम्म आधिकारिक रूपमा केही बोलेको छैन र यो विषयमा छलफलकै क्रममा भएको कारणले गर्दा नेपाली सेनाका परमाधिपति राष्ट्रपति रामचन्द्र पौडेल निरन्तर छलफलमा भएको कारणले गर्दाखेरि पनि सेना यति बेलासम्म यो विषयमा प्रष्ट रूपमा आएको छैन र संवादबाट नै उसले सहमति खोज्नुपर्ने भनेर बताउँदै आएको छ। र बिहिबार हिजो बिहान पनि सेनाले केही जेनजी प्रतिनिधिहरूसँग छलफल गरेको थियो र दिनभर प्रधान सेनापति अशोकराज सिग्देल पनि विभिन्न दलका नेतृत्वहरूसँग संवादमा नै रहेका थिए। र अन्ततः नेपाली राजनीतिमा पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्की आउने लगभग निश्चित जस्तो भएको छ। मैले यो पृष्ठभूमिको घटनाक्रम तपाईहरुलाई जानकारी गराइरहेको छु। हिजो देशका सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको सामाजिक सञ्जालमा देखिएको उपस्थिति अपडेट जुन प्रकारको थियो, यसले गर्दा हिजो विभिन्न प्रकारका आकलनहरू गरिएका थिए र अन्ततः आज बिहान करिब 3 बजेसम्म भएको छलफल पछाडि भने लगभग सुशीला कार्की प्रधानमन्त्रीमा आउने सहमति बनिसकेको छ। यद्यपि संसद विघटनको विषयमा प्रश्न छैन।
हामी काठमाडौँको
र हिजो के के कारणले गर्दाखेरि त्यो अवस्थासम्म सहमतिसम्म आइपुग्यो, अब के हुन्छ भन्ने विषयमा मैले तपाईँलाई जानकारी गराइरहेको छु। त्यस्तै खास गरी जुन देश आन्दोलन पछाडि भएको क्षति पछाडि भएको देशमा जुन एउटा गतिरोधको अवस्था रहेको थियो, त्यस पछाडि नेपाली सेनाले आफूले सहजीकरण गर्ने, राष्ट्रपतिसँग संवाद गर्न र आन्दोलनरत पक्षसँग संवाद गर्नको लागि आफूले सहजीकरण गर्ने भनेर जनाएको थियो। र केही समय सुरुवाती चरणमा लगभग सबैजसो छलफल जङ्गी अड्डामा मात्र केन्द्रित भएको जस्तो देखिएपछि नेपाली सेनामाथि पनि प्रश्न उठेको थियो। त्यसमाथि एउटा निकास ननिस्किनु तर जङ्गी अड्डामा निरन्तर छलफल भइरहनु र त्यस बाहिर विभिन्न खालका गलत समाचारहरू सम्प्रेषण भइरहेको अवस्थामा एक प्रकारको त्यो संशय पनि पैदा भएको थियो। प्रश्न नेपाली सेनामाथि नै प्रश्न पनि उठेको थियो। तर विभिन्न अड्कलबाजीका बीच राष्ट्रपति पौडेलले यही संविधानबाटै निकास निकाल्न प्रयासरत रहेको भन्दै विज्ञप्ति पनि जारी गरेका थिए र विशेष सूचनाको आधारमा नेपाली सेनाले समेत त्यही अनुसार नै पहली कदम लिन आग्रह गरेको थियो। र राष्ट्रपति पौडेलले पूर्व प्रधान न्यायाधीश कार्कीलाई नेतृत्व दिएर अघि बढ्दा आइपर्ने संवैधानिक र कानुनी चुनौतीहरूबारे पनि संविधानविदहरूसँग दिउँसो नै छलफल गरेका थिए। त्यसका लागि शीतल निवासमा संविधानविद विपिन अधिकारी, पूर्णमान साक्य, भीमार्जुन आचार्य, ललित बस्नेत, सूर्य ढुङ्गेल, चन्द्रकान्त गेवाली त्यहाँ पुगेर सुझाव दिएको भन्ने बुझिएको छ। र भेटका क्रममा राष्ट्रपति पौडेलले अहिले उत्पन्न परिस्थितिको निकास दिनेबारे कुराकानी गर्न बोलाएको बताएका थिए सुरुवाती चरणमा नै। त्यसपछि प्रधान सेनापति अशोक राज सिग्देलले बाहिर विभिन्न अफवाहहरू फैलिने क्रम सुरु भएको भन्दै छिटो सरकार गठन गरिदिए सजिलो हुने भनेर राष्ट्रपतिसँग आग्रह गरेको अवस्था पनि थियो। र तिनै।